नमस्कार सम्पूर्ण साथीहरुमा स्वागत छ। म मदन भण्डारी। सम्पूर्ण साथीहरु जति पनि स्मार्ट जीके को च्यानलबाट जति पनि साथीहरु उपस्थित हुनुभएको छ, सम्पूर्ण साथीहरुलाई न्यानो अभिवादन, सँगसँगै सम्पूर्ण साथीहरुमा स्वागत छ। आज हामी साथीहरु चाहे प्रदेशतर्फको होस्, चाहे निजामतीतर्फको सङ्घ प्रदेश, त्यसै गरी स्थानीय तह होस्, चाहे त्यसै गरेर खड्दार, नासु, अफिसर, संस्थान, सार्वजनिक संस्थान अथवा तपाईँले जुनसुकै प्रतिस्पर्धात्मक इक्जामहरूमा तयारी गर्नुभएको छ, धेरैजसो ठाउँमा चाहिँ जीके पढ्नै पर्छ। जीके फर अल भनेको यो सम्पूर्णको लागि आवश्यक छ। सामान्य ज्ञान भनेको लगभग सबैजना साथीहरू जसले चाहिँ सार्वजनिक संस्थान अथवा लोकसेवा अथवा निजामतीतर्फको तयारी गर्नुभएको छ, सम्पूर्ण साथीहरूको लागि यो आवश्यक छ। त्यही कारणले गर्दा हामी यसलाई जीके फर अल भनेर राखेका छौँ। ल फेरि पनि सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै म मदन भण्डारी तपाईँहरू सामु चाहिँ उपस्थित भइसकेको छु। ल आज हामी साथीहरू इक्जामको दृष्टिकोणले महत्त्वपूर्ण कुराहरू, कस्ता किसिमका क्वेसनहरू आउँछन् र तपाईँहरूले कसरी तयारी गर्नुभएको छ, तपाईँहरूको तयारीको लेभल कस्तो छ, त्यसलाई मैले जाँच्ने छु। जाँच्ने माध्यम के हो त? जाँच्ने माध्यम भनेको तपाईँहरूको कमेन्ट हो। तपाईँहरूले कमेन्टमा एन्सर के लेख्नुहुन्छ, अप्सन हुन्छ, एबिसिडी अप्सन हुन्छ, त्यसमा साथीहरूले चाहिँ के लेख्नुहुन्छ त, कुन अप्सनलाई राइट मान्नुहुन्छ, के पढ्नु भएको छ, त्यसको चाहिँ मैले मूल्याङ्कन गर्नेछु। यति भन्दै साथीहरू आजको विषयवस्तुतर्फ नै अगाडि बढौँ। मैले 30वटा क्वेसनको सेट लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। अब पहिलो क्वेसनमा जाउँ साथीहरू। अब विश्वको सबैभन्दा गहिरो महासागर कुन हो भनेको छ, हेर्नुहोस् है। विश्वको सबैभन्दा गहिरो महासागर, अब महासागर जम्मा 5वटा महासागरहरू छन्, हेर्नुहोस् है। महासागरलाई हामी साथीहरू 5 प्रकारका छन् महासागरहरू: प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर, कुमेरु महासागर र सुमेरु महासागर गरेर 5वटा महासागरहरू छन्। यो 5वटा महासागर मध्ये औसत गहिराइमा सबैभन्दा गहिरो महासागर कुन हो ल भन्नुहोस् त? प्रशान्त महासागरको औसत गहिराइ कति छ? प्रशान्त महासागरको औसत गहिराइ कति छ ल भन्नुहोस् त? प्रशान्त महासागरको औसत गहिराइ कति छ? प्रशान्त महासागरको औसत गहिराइ 4300 मिटर छ। म औसत गहिराइको कुरा गर्दैछु है साथीहरू। त्यसै गरेर हिन्द महासागरको औसत गहिराइ कति छ? हिन्द महासागरको 3900 मिटर छ औसत गहिराइ। त्यसै गरी आन्ध्र महासागरको औसत गहिराइ कति छ? 3400 मिटर छ। र कुमेरु महासागरको औसत गहिराइ 2400 मिटर छ। क्वेसनले के सोधेको छ एकपटक राम्रोसँग हेर्नु होला है। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन्छ होला? विश्वको सबैभन्दा गहिरो महासागर कुन हो भनेको छ। औसत गहिराइको आधारमा, औसत गहिराइका आधारमा विश्वको सबैभन्दा गहिरो महासागर कुन रहेछ? प्रशान्त महासागर। प्रशान्त महासागरको औसत गहिराइ कति छ? 4300 मिटर छ। भनेपछि सबैभन्दा गहिरो महासागर कुन हो? सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर। राइट एन्सर हुन्छ प्रशान्त महासागर। अब तपाईँहरूले फेरि अब हरेकको तपाईँहरूलाई जान्न मन लाग्छ गहिरो भाग कुन हो भन्नुहुन्छ भने प्रशान्त महासागरको गहिरो भाग कुन हो ल भन्नुहोस् त? मारियाना ट्रेन्च हो, जुन सबैभन्दा गहिरो ठाउँ हो, जसको गहिराइ चाहिँ 11,776 मिटर छ समुद्री सतहदेखि। अनि त्यसै गरेर साथीहरू हिन्द महासागरको सबैभन्दा गहिरो भाग कुन हो? हिन्द महासागरको सबैभन्दा गहिरो भाग भनेको जाभा ट्रेन्च हो। अनि आन्ध्र महासागर पिटोरीको ट्रेन्च। त्यसै गरेर साथीहरू अब कुमेरुको महासागरको सबैभन्दा गहिरो भाग चाहिँ स्यान्डविच ट्रेन्च हो। यसरी तपाईँहरू एउटा क्वेसनबाट हामी यति धेरै कुराहरू जान्न सक्छौँ। अब सबैभन्दा ठुलो महासागर कुन हो? सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर एक नम्बरमा, दोस्रो ठुलो महासागर आन्ध्र महासागर, तेस्रो ठुलो हिन्द, चौथो कुमेरु महासागर र सबभन्दा सानो महासागर कुन हो? सुमेरु महासागर हो। एकको क भन्नुभएको छ साथीहरूले, एकको क भन्नुभएको छ। यसको राइट एन्सर के हो? यसको राइट एन्सर 1को क। दोस्रो क्वेसनमा जाउँ साथीहरू हामी। दोस्रो क्वेसन रहेको छ आजको दोस्रो क्वेसन, भित्री मधेसको सबैभन्दा सानो जिल्ला कुन हो? हेर्नुहोस् है, भित्री मधेसमा जम्मा 7वटा जिल्लाहरू रहेका छन्, साथीहरूले पढ्नु भएको छ। अब दिएको अप्सन मध्ये भित्री मधेसको सबैभन्दा सानो जिल्ला कुन हो? सुर्खेत, दाङ, नवलपुर, सिन्धुली भनेर छ। ल भन्नुहोस् तपाईँहरू, भित्री मधेसको सबैभन्दा सानो जिल्ला कुन हो? सुर्खेत, दाङ, नवलपुर, सिन्धुली। हेर्नुहोस् है, भित्री मधेसमा जम्मा 7वटा जिल्लाहरू रहेका छन्। भित्री मधेसमा जम्मा 7वटा जिल्लाहरू रहेका छन्। कुसिम चिन्दासु भनेर साथीहरूले सर्टकटमा पढ्नु भएको छ। अब ठुलोदेखि सानोको क्रम हेर्नुहुन्छ भने सबैभन्दा ठुलो कुन हो? भित्री मधेसमा सबैभन्दा ठुलो भित्री मधेसमा सबैभन्दा ठुलो जिल्ला कुन हो? ल म क्षेत्रफलको हिसाबले लेख्छु है। सबैभन्दा ठुलो जिल्ला भनेको भित्री मधेसमा पहिलो भनेको दाङ, एक नम्बरमा दाङ। दाङपछि कुन जिल्ला आउँछ क्षेत्रफलको हिसाबले ठुलो? दाङपछि सिन्धुली, दोस्रो नम्बरमा सिन्धुली, दोस्रो नम्बरमा सिन्धुली, दाङ, सिन्धुली। त्यसै गरी सुर्खेत लेख्नुहोस् त, सुर्खेत, मकवानपुर, चितवन, दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, चितवन, त्यसपछि उदयपुर र नवलपुर, उदयपुर र नवलपुर। हेर्नुहोस् है, भित्री मधेसमा जम्मा 7वटा जिल्ला रहेका छन्। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो दाङ हो, दोस्रो ठुलो सिन्धुली, तेस्रो सुर्खेत, चौथो मकवानपुर, पाँचौँ चितवन, छैटौँ उदयपुर, सातौँ नवलपुर। नवलपुर भन्नुभएको छ, धेरै साथीहरूको राइट एन्सर नै भन्नुभएको छ, उहाँहरूले नवलपुर भन्नुभएको छ। यसको राइट एन्सर हो साथीहरू, भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला दाङ हो। क्वेसनले के सोधेको छ? सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ। दिएका अप्सनहरूमध्ये सबैभन्दा सानो जिल्ला कुन हो साथीहरू? नवलपुर। भित्री मधेसको सबैभन्दा सानो जिल्ला नवलपुर। अब नेक्स्ट क्वेसनमा जाउँ साथीहरू, हाम्रो तेस्रो क्वेसन छ आजको तेस्रो क्वेसन। विश्व सम्पदा सूचीमा सूचीकृत हुने नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? विश्व सम्पदा सूचीमा सूचीकृत हुने नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनहरू रहेका छन् चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्ज। विश्व सम्पदा सूचीमा सूचीकृत हुने नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? हेर्नुहोस् है, राष्ट्रिय निकुञ्जहरूमध्ये जम्मा दुईवटा मात्रै राष्ट्रिय निकुञ्जहरू वर्ल्ड हेरिटेज साइट भनेको विश्व सम्पदा सूचीमा सूचीकृत छन्। चितवन भन्नुभएको छ, हेर्नुहोस् है, नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज हो। तर क्वेसनले के सोधेको छ? विश्व सम्पदा सूचीमा सूचीकृत हुने भनेको छ। हेर्नुहोस् है, विश्व सम्पदा सूचीमा सूचीकृत हुने पहिलो राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो है। सगरमाथा, कतिपय साथीहरूले सगरमाथा राष्ट्रिय निकुञ्ज भन्नुभएको छ, यसको राइट एन्सर हो सगरमाथा राष्ट्रिय निकुञ्ज। कहिले? सन् 1979मा। सन् 1979मा सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो। भने चितवन राष्ट्रिय निकुञ्ज कहिले? सन् 1984मा। पहिलो कुन हो? पहिलो सगरमाथा राष्ट्रिय निकुञ्ज हो सन् 1979मा। र टिप्पणी गर्नुहोस् त, सन् 1979मा सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो। चितवन राष्ट्रिय निकुञ्ज सन् 1984मा मात्रै सूचीकृत भएको थियो। राइट एन्सर हो ख, सगरमाथा राष्ट्रिय निकुञ्ज। जति पनि साथीहरूले ख भन्नुभएको छ उहाँहरूको राइट एन्सर। चिनीको भाँडो भनी कुन देशलाई चिनिन्छ? यो विगतमा पनि धेरै पटक सोधेको क्वेसन र साथीहरूले पनि धेरै पटक पढाएको क्वेसन हो। यो क्वेसन त कसैले पनि बिगार्नुहुन्न। चिनीको भाँडो भनी कुन देशलाई चिनिन्छ? Cuba, Ethiopia, Brazil. Cuba, Ethiopia, Brazil र माथिका कुनै पनि होइन। क्युबा, इथियोपिया, ब्राजिल कुनै पनि होइन। क्युबा भन्नुभएको छ साथीहरूले, जीवन दाहालजीले क्युबा भन्नुभएको छ। ल, धेरै साथीहरूको राइट एन्सर नै छ, क्युबा भन्नुभएको छ। कतिपय साथीहरूले बी भन्नुभएको छ, बीमा इथियोपिया छ। चिनीको भाँडो भनी कुन देशलाई चिनिन्छ? चिनीको भाँडो भनी क्युबालाई चिनिन्छ। यसको राइट एन्सर हो क्युबा। इथियोपिया कफीको घर, हेर्नुहोस् है, तपाईँहरूले पक्कै पढिसक्नु भएको छ विश्वको भूगोल पढ्दाखेरि। कफीको घर भनेर, कफीको घर भनी इथियोपियालाई चिनिन्छ। अनि सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला, सरी देश कुन हो? सबैभन्दा बढी कफी उत्पादन हुने, विश्वमा नै सबैभन्दा बढी कफी उत्पादन हुने, सबैभन्दा बढी कफी उत्पादन हुने, सबैभन्दा बढी कफी उत्पादन हुने देश कुन हो? ब्राजिल हो। कफीको घर भनेर कुन देशलाई चिनिन्छ? कफीको घर भनेर इथियोपियालाई चिनिन्छ। यो पनि तपाईँहरूले सँगसँगै टिपोट गर्नुहोला है। कफीको घर इथियोपिया, सबैभन्दा बढी कफी उत्पादन हुने देश ब्राजिल। राइट एन्सर हो चिनीको भाँडो भनी क्युबालाई चिनिन्छ। नेक्स्ट क्वेसनमा जाउँ साथीहरू, पाँचौँ नम्बरको क्वेसनमा हेरौँ त हामी। नोबेल पुरस्कार पाउने पहिलो अश्वेत व्यक्ति को हुन्? Ralph Johnson Barnes, Barack Obama, Jordan Romero, Donald Trump भनेर छ। हेर्नुहोस् है, 5 नम्बरको राइट एन्सर भन्नु होला। नोबेल पुरस्कार पाउने पहिलो अश्वेत व्यक्ति को हुन्? Ralph Johnson Barnes, Barack Obama, Jordan Romero र Donald Trump. Donald Trump. Ralph Johnson Barnes, Barack Obama, Jordan Romero र डोनाल्ड ट्रम्प। धेरै साथीहरूले क भन्नुभएको छ, कतिपय साथीहरूले ख भन्नुभएको छ। हेर्नुहोस् है, नोबेल पुरस्कार पाउने पहिलो अश्वेत व्यक्ति को हुन्? नोबेल पुरस्कार पाउने पहिलो अश्वेत व्यक्ति राल्फ जोन्सन बार्न्स। यसको राइट एन्सर हो क, राल्फ जोन्सन बार्न्स। पहिलो अश्वेत राष्ट्रपति अमेरिकाको भनेर सोध्यो भने अमेरिकाको पहिलो अश्वेत राष्ट्रपति बाराक ओबामा। अमेरिकाको पहिलो अश्वेत राष्ट्रपति कुन हो? त्यो पनि साइडमा टिप्पणी गरेर राख्नु होला, बाराक ओबामा, अमेरिकाको पहिलो अश्वेत राष्ट्रपति बाराक। नेक्स्ट क्वेसनमा जाउँ साथीहरू, हामी आजको छैटौँ क्वेसन छ। अब तलका कथन सम्बन्धमा अब कुन ठिक हो कुन बेठिक हो छुट्याउनुहोस् भनेको छ। हेर्नुहोस् है, अब नेपालमा चाहिँ 5 प्रकारका हावापानी पाइन्छ। नेपालमा 5 प्रकारका हावापानी पाइन्छ। समुद्र सतहदेखि 1200 मिटरसम्मको हावापानीलाई हामी न्यानो समशीतोष्ण हावापानी भनिन्छ। तलका कथन सम्बन्धमा कुन ठिक हो कुन बेठिक हो छुट्याउनुहोस् भन्यो। दुईवटा कथनहरू दिएको छ। नेपालमा 5 प्रकारका हावापानी पाइन्छ। समुद्री सतहदेखि 1200 मिटरसम्मको हावापानीलाई न्यानो समशीतोष्ण हावापानी भनिन्छ। अप्सन नम्बर कमा अ मात्र ठिक, अप्सन नम्बर खमा आ मात्र ठिक, अप्सन नम्बर गमा सबै बेठिक, अप्सन नम्बर घमा सबै ठिक। ल, बथ राइट भन्नुभएको छ कतिपय साथीहरूले, कतिपय साथीहरूले अ मात्र ठिक भन्नुभएको छ, कतिपय साथीहरूले आ मात्र ठिक भन्नुभएको छ। अब सबभन्दा पहिले तपाईँहरूले के बुझ्न आवश्यक छ भन्दा नेपालको हावापानीलाई 5 तरिकाले वर्गीकरण गर्न सकिन्छ, अथवा नेपालको हावापानीलाई 5 प्रकारका छन् नेपालका हावापानीहरू। के के हुन् ल भन्नुहोस् त? उष्ण हावापानी पहिलो छ साथीहरू, उष्ण हावापानी, उष्ण हावापानी, उष्ण हावापानी लेख्नुभयो, उष्ण हावापानी। त्यसै गरी न्यानो समशीतोष्ण हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी। त्यसै गरी लेकाली हावापानी, लेकाली हावापानी र अर्को छ साथीहरू हिमाली हावापानी। हेर्नुहोस् है, हिमाली हावापानी। उष्ण हावापानी भनेको समुद्री सतहदेखि 1200 मिटरसम्मको हावापानीलाई हामीले समुद्री सतहदेखि 1200 मिटरसम्मको उचाइको हावापानीलाई हामीले उष्ण हावापानी भन्ने गरिन्छ। न्यानो समशीतोष्ण भनौँ भने समुद्री सतहदेखि 1200 मिटरदेखि लेख्नु होला तपाईँहरू यहाँ, 1200 मिटरदेखि 2100 मिटरसम्मको, 1200 मिटरदेखि 2100 मिटरसम्मको हावापानीलाई हामीले न्यानो समशीतोष्ण हावापानी भन्ने गरिन्छ। ठन्डा समशीतोष्ण हावापानी भनेको समुद्री सतहदेखि 2100देखि 2101 लेख्दा पनि हुन्छ, 2101देखि 3300 मिटरसम्मको उचाइको रेन्जमा यो क्षेत्रमा फैलिएको हावापानीलाई हामीले ठन्डा समशीतोष्ण हावापानी भन्छौँ। लेकाली हावापानी भन्यो भने साथीहरू समुद्री सतहदेखि 3300 अथवा 3301देखि 5000 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई हामीले लेकाली हावापानी भन्ने गरिन्छ। र हिमाली हावापानी भनेको समुद्री सतहदेखि 5000 मिटरभन्दा माथिको रेन्जको हावापानीलाई हामीले हिमाली हावापानी भन्ने गरिन्छ नेपालको कन्टेक्स्टमा। दोस्रोमा के भनेको छ? समुद्री सतहदेखि 1200 मिटरसम्मको हावापानीलाई न्यानो समशीतोष्ण हावापानी भन्ने गरिन्छ। पहिलो ठिक छ, दोस्रो बेठिक। यसलाई के भन्ने गरिन्छ? यसलाई उष्ण हावापानी भन्ने गरिन्छ। अ मात्र ठिक, यसको राइट एन्सर हो अ मात्र ठिक, राइट एन्सर हो अ मात्र ठिक। यो पनि सँगसँगै तपाईँहरूले टिपोट गर्नु होला है। तपाईँहरूले हामीले एउटा क्वेसन पढ्दा कम्तीमा चारवटा एन्सर चाहिँ पत्ता लगाउन सक्नुपर्छ। चारवटा क्वेसन यहीँबाट जेनेरेट भइरहेको अवस्था भयो। सम्पूर्ण साथीहरूको भयो भने हामी अगाडि बढौँ। नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। हामी आजको सातौँ क्वेसन छ। अब राणाकालमा मुन्सी खानाले के काम गर्थ्यो?
जहानिया राणा शासन नेपालमा साथीहरू 104 वर्ष जहानिया राणा शासन भयो। अब हेर्नुहोस् त, अब विक्रम सम्वत 1903 देखि 2007 सालसम्म 104 वर्ष इतिहासलाई हामीले राणा शासनको अवधि भन्ने गरिन्छ। त्यो राणाकालमा चाहिँ मुन्सी खानाले के काम गर्थ्यो? परराष्ट्र मामिला सम्बन्धी काम गर्थ्यो कि भ्रष्टाचार सम्बन्धी काम गर्थ्यो कि प्रहरी व्यवस्थापन सम्बन्धी काम गर्थ्यो कि कर्मचारीलाई ऋण दिने काम गर्थ्यो? ल भन्नुहोस् त, म फेरि भनिदिन्छु, राणाकालमा मुन्सी खानाले के काम गर्दथ्यो? परराष्ट्र मामिला सम्बन्धी काम, भ्रष्टाचार सम्बन्धी काम अनि प्रहरी व्यवस्थापन सम्बन्धी काम गर्थ्यो कि कर्मचारीलाई ऋण दिने काम गर्थ्यो? र धेरै साथीहरूले अप्सन क भन्नुभएको छ, कतिपय साथीहरूले अप्सन बी भन्नुभएको छ, कतिपय साथीहरूले अप्सन सी भन्नुभएको छ है त। यसको राइट एन्सर के हुन्छ होला ल भन्नुहोस् त? यसको राइट एन्सर हो, अब भ्रष्टाचार सम्बन्धी काम गर्ने अड्डालाई हामीले राणा शासनमा के भन्ने गरिन्थ्यो? तबेला दलान भन्ने गरिन्थ्यो। यो पनि विगतमा धेरै पटक सोधेको छ है साथीहरू, तपाईँहरूले सँगसँगै टिपोट गर्नुहोला। राणाकालमा भ्रष्टाचार सम्बन्धी अथवा भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम गर्ने अड्डालाई अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने जस्तै त्यो समयमा लेख्नुहोस् त के भन्ने गरिन्थ्यो भन्दा तबेला दलान। भ्रष्टाचार सम्बन्धी काम गर्ने अड्डा कुन थियो? तबेला। तबेला दलान भन्नेले चाहिँ भ्रष्टाचार सम्बन्धी काम गर्थ्यो। अब प्रहरी व्यवस्थापन सम्बन्धी कार्य गर्ने अड्डा भनेको के थियो? थाना कचहरी भन्ने गरिन्थ्यो। हेर्नुहोस् है, यो पनि टिपोट गर्नु होला। थाना कचहरी, थाना कचहरी, थाना कचहरी, थाना कचहरी भनेको प्रहरी व्यवस्थापन सम्बन्धी कार्य गर्ने। कर्मचारीलाई ऋण दिने, कर्मचारीलाई ऋण दिनेलाई के भन्ने गरिन्थ्यो भन्नुहोस् त? तेजरथ अड्डा। तेजरथ अड्डाको स्थापना रणदीप, प्रधानमन्त्री रणदीप को पालादेखि भएको भनेर तपाईँहरूले जीके पढ्दा पढिसक्नु भएको छ। परराष्ट्र मामिला सम्बन्धी काम गर्ने भनेको मुन्सी खाना। परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने मुन्सी खाना। हेर्नुहोस् त, यो टिपोट गर्नु होला सँगसँगै। परराष्ट्र मामिला सम्बन्धी भनेपछि राणाकालमा मुन्सी खानाले के काम गर्थ्यो? मुन्सी खानाले परराष्ट्र सम्बन्धी कार्य गर्थ्यो। मुन्सी खानाले परराष्ट्र सम्बन्धी काम गर्थ्यो। यसको राइट एन्सर के हो? यसको राइट एन्सर मुन्सी खाना। राणाकालमा मुन्सी खानाले परराष्ट्र सम्बन्धी काम गर्थ्यो, परराष्ट्र मामिला सम्बन्धी काम गर्थ्यो। अब हामी अर्को क्वेसनमा जाउँ साथीहरू, आजको आठौँ क्वेसनमा जाउँ हामी। अब दोस्रो विश्वयुद्धको अन्त्य सँगसँगै विभाजन भएको कुन मुलुक शीतयुद्धको समाप्ति सँगसँगै एकीकरण भयो? भारत, चीन, फ्रान्स र जर्मनी। क्वेसन राम्रोसँग हेर्नु होला एकपटक। दोस्रो विश्वयुद्धको अन्त्य सँगसँगै विभाजन भएको कुन मुलुक शीतयुद्धको समाप्ति सँगसँगै एकीकरण भयो? अप्सनहरू छ। अप्सन नम्बर कमा भारत, अप्सन नम्बर खमा चीन, अप्सन नम्बर सीमा गमा फ्रान्स, अप्सन नम्बर डीमा जर्मनी। हेर्नुहोस् है, सबभन्दा पहिला हामीले दोस्रो विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म भयो? सन् 1939 सेप्टेम्बर 1 देखि, सन् 1939 सेप्टेम्बर 1 देखि 1945 सेप्टेम्बर 2 सम्ममा दोस्रो विश्वयुद्ध 6 वर्ष भएको थियो। 6 वर्ष भएको थियो। दोस्रो विश्वयुद्धको समयमा साथीहरू विश्व चाहिँ दुई ध्रुवमा विभाजित थियो। अब एउटा मित्र राष्ट्रको एलायन्स थियो, हेर्नुहोस् है, एउटा मित्र राष्ट्रको एलायन्स थियो, यो पनि जानिराख्नुहोस्, यो सोधेको छ विगतमा। अर्को ध्रुव राष्ट्र एवं धुरी राष्ट्र, हेर्नुहोस् है, धुरी राष्ट्र अथवा ध्रुव राष्ट्र भनेर थियो। अब मित्र राष्ट्रमा साथीहरू को को थिए? मित्र राष्ट्रमा बेलायत, फ्रान्स, अमेरिका, रुस लगायतका राष्ट्रहरू थिए। बेलायत, फ्रान्स, अमेरिका, रुस लगायतका राष्ट्रहरू थिए। अब मित्र राष्ट्रको नेतृत्व कसले गरेको थियो? बेलायतले गरेको थियो। भने धुरी राष्ट्रमा तीनवटा राष्ट्रहरू सहभागी थिए। यसको नेतृत्व जर्मनीले गरेको थियो। जर्मनी, जापान र इटली तीनवटा राष्ट्रहरू थिए। हेर्नुहोस् है, धुरी राष्ट्रमा तीनवटा राष्ट्रहरू थिए, जर्मनी, त्यसै गरी जापान र इटली। धुरी राष्ट्रको नेतृत्व जर्मनीले गरेको थियो। दोस्रो विश्वयुद्धको समाप्ति सँगसँगै धुरी राष्ट्रको पराजय भयो र मित्र राष्ट्रहरूले जित हासिल गरे। तपाईँहरूले पढ्नु भएको छ नि, जापानमा साथीहरू, जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले परमाणु बम खसाल्यो, जुन चाहिँ साथीहरू अहिलेसम्मकै मानव इतिहासमा भएको सबभन्दा कलङ्कित कार्य हो। कहिले भएको अनि त्यो हिरोसिमामा कुन बम खसालो, कुन मितिमा खसालो, ती धेरै कुराहरू विगतमा धेरै पटक सोधेको छ। हेर्नुहोस् है, अब दोस्रो विश्वयुद्धको समाप्ति सँगसँगै विश्व चाहिँ दुई ध्रुवमा विभाजित भयो। समाप्तिपछि साथीहरू एउटा भनेको अमेरिकाको खेमामा, अर्को भनेको तत्कालीन सोभियत सङ्घ, अहिलेको रुस, पहिले हामी सोभियत सङ्घ भन्ने गरिन्थ्यो।
अब पुँजीवादीको नेतृत्व चाहिँ अमेरिकाले गर्यो भने साथीहरू, अनि यो त्यसै गरी साथीहरू यो समाजवाद अथवा साथीहरू यो कम्युनिजमको नेतृत्व चाहिँ सोभियत सङ्घले गर्यो। सँगसँगै अमेरिका चाहिँ आफ्नो खेमामा राष्ट्रहरू राख्न थाल्यो, गुटबन्दी गर्यो। सोभियत सङ्घले पनि साथीहरू प्रभाव चाहिँ विश्वभरि बढाउनको लागि त्यो कम्युनिजमसँग प्रभाव पार्ने किसिमका कार्यहरू गर्यो र विश्व चाहिँ अब शीत युद्धमा गयो। अब शीत युद्धमा गइसके पश्चात अब साथीहरू अब धुरी राष्ट्रको मा जर्मनीले चाहिँ के गरेको थियो, नेतृत्व गरेको थियो। जर्मनीको लगायत धुरी राष्ट्रको चाहिँ लज्जास्पद हार भयो। हार सँगसँगै साथीहरू जर्मनी चाहिँ दुई ध्रुवमा अथवा दुईटा देशमा टुक्रियो। जर्मनी चाहिँ पूर्वी जर्मनी र पश्चिम जर्मनीमा चाहिँ साथीहरू टुक्रियो। अनि पूर्वी जर्मनी र पश्चिम जर्मनी हेर्नुहोस् है, अब पश्चिम जर्मनीमा चाहिँ अमेरिकाको प्रभुत्व बढी थियो, एकदम विकास चरम रूपमा विकास भएको अवस्था थियो भने पूर्वी जर्मनीमा साथीहरू रुसको नियन्त्रण थियो एवं रुसको प्रभुत्व थियो। अब दोस्रो विश्वयुद्धको समाप्ति सँगसँगै हेर्नुहोस् है, जर्मनी चाहिँ पूर्वी जर्मनी र पश्चिम जर्मनीमा विभाजित भयो र शीत युद्धको समाप्तिसँगै अमेरिका र सोभियत सङ्घमा भएको त्यो शीत युद्धको विभाजन सँगसँगै अन्त्य सँगसँगै अब फेरि जर्मनी के भयो, जर्मनी एकीकरण भएर अहिले फेरि जर्मनी नै भयो। यो कुरा चाहिँ तपाईँहरूले इतिहास पढ्दाखेरि पक्कै पढिसक्नु भएको छ। ल, धेरै साथीहरूले घ भन्नुभएको छ, तपाईँहरू राइट ट्र्याकमा हुनुहुन्छ। यसको राइट एन्सर हो जर्मनी। यसको राइट एन्सर हो जर्मनी। आजको साथीहरू अब नौौँ क्वेसनमा जाउँ। अब भारतीय स्वतन्त्रता सङ्ग्राम कति वर्षसम्म चलेको थियो? भारतीय स्वतन्त्रता सङ्ग्राम कति वर्षसम्म सञ्चालनमा थियो? 40 वर्ष, अप्सन नम्बर क। अप्सन नम्बर ख 65 वर्ष, अप्सन नम्बर ग 62 वर्ष, अप्सन नम्बर घ 60 वर्ष। ल हेर्नु होला है, भारतीय स्वतन्त्रता सङ्ग्राम कति वर्षसम्म चल्यो? 40 वर्ष, 65 वर्ष, 62 वर्ष, 60 वर्ष। ल भन्नुहोस् त, दिएका अप्सनमध्ये कुन राइट छ होला त? क भन्नुभएको छ। ल यमुना घिमिरे लगायतका साथीहरूले क भन्नुभएको छ, 9 को क भन्नुभएको छ है त। हेर्नुहोस् है, इतिहास चाहिँ राम्रोसँग अध्ययन गर्ने बानीको विकास गरौँ है साथीहरू। यो क्वेसन त बिगार्नु हुँदैन तपाईँहरूले। साथीहरूले कमेन्ट गर्दै गर्नु होला। क भन्नुभएको छ निरु डङ्गलले। ल तपाईँहरू एन्सर कमेन्ट गर्दै राख्नुहोस्। हेर्नुहोस् है, भारतीय स्वतन्त्रता सङ्ग्राम सी भन्नुभएको छ। ल सुनिल गैरीले सी भन्नुभएको छ। सी भनेको ग, 62 वर्ष। भारतीय स्वतन्त्रता सङ्ग्राम कति वर्षसम्म चलेको थियो अथवा सञ्चालनमा थियो भन्दा साथीहरू 62 वर्ष। हेर्नुहोस् है, सन् 1885देखि 1947सम्म। हेर्नुहोस् है, सन् 1885देखि 1947सम्म, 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 1947सम्म भारतमा चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राम चलेको थियो। यसमा साथीहरू तीनवटा थियो है। हेर्नुहोस् है, यसलाई हामीले तीन तरिकाले वर्गीकरण गर्न सकिन्छ। यसको युगलाई हामी तपाईँहरूले पक्कै पढ्नु भएको छ। भारतीय स्वतन्त्रता सङ्ग्रामलाई हामीले तीन चरणमा वर्गीकरण गर्न सकिन्छ। एउटा उदारवादी युग, उग्रवादी युग र गान्धीवादी युग भनेर। हेर्नुहोस् है, सबभन्दा पहिले उदारवादी युग, उदारवादी युग, अनि उग्रवादी युग, उग्रवादी युग र गान्धीवादी युग, गान्धीवादी युग। हेर्नुहोस् है, यो पनि तपाईँहरूलाई विगतमा सोधेको छ। उदारवादी युग कहिलेदेखि कहिलेसम्म थियो ल भन्नुहोस् त। उदारवादी युग भनेको सन् 1885देखि 1905सम्म, 1885देखि 1905सम्म उदारवादी युग, 1885देखि 1905सम्म उदारवादी युग, 1906देखि 1918सम्म, 1906देखि 1918सम्म उग्रवादी युग र 1919देखि 1947लाई हामी गान्धीवादी युग, जसको नेतृत्व चाहिँ महात्मा गान्धीले गरेका थिए, जसको नेतृत्व महात्मा गान्धीले गरेका थिए। ल हेर्नुहोस् त, 85देखि 1947 भनेपछि यहाँ 12 वर्ष, यहाँ 50 वर्ष, 12 र 50 जोड्नु त जम्मा 62 वर्ष चलेको थियो। भारतीय स्वतन्त्रता सङ्ग्राम 62 वर्ष चलेको थियो। यसको चरण हेर्नुहुन्छ भने उदारवादी युग, उग्रवादी युग र गान्धीवादी युग गरेर वर्गीकरण गर्न सकिन्छ। त्यहाँ विभिन्न किसिमका घटना परिघटनाहरू भएका थिए भारतीय स्वतन्त्रता सङ्ग्रामको समयमा। यी सबै कुराहरू हामीले पछि इतिहास पढाइ डिटेलमा पढ्छौँ है त। यति भन्दै म अगाडि बढ्न चाहेँ। आजको दशौं क्वेसन छ साथीहरू, तलको जोडामा कुन सही छ? हेर्नुहोस् है, तपाईँहरूलाई सही कुन कुन छ छुट्याउनुहोस् भन्यो।
तलका जोडामा कुन चाहिँ सही छ त? तलका जोडामा कुन सही छ? गोपाल वंशका प्रथम राजा भुक्तमान हुन्। यो जोडा हो है साथीहरू, यो जोडा हो। यसरी जोडा मिलाएर क्वेसनले नै दिएको छ, क्वेसनले जोडा मिलाएर दिएको छ। गोपाल वंशका प्रथम राजा भुक्तमान हुन्, यो सही छ कि छैन? महिषपाल वंशका अन्तिम राजा बरसिंह हुन्। लिसी वंशका प्रथम राजा मानदेव हुन्। आदि पुरुष भनेर हामी अंशु वर्मालाई चिन्ने गरिन्छ। यो जोडा कुन कुन ठिक छ पत्ता लगाउनुहोस् भनेर क्वेसनले सोध्यो। अ र आ मात्र ठिक, सबै ठिक, अ मात्र ठिक अथवा सबै गलत। अप्सनहरू हेर्नुहोला, अ र आ मात्र ठिक, सबै ठिक, अ मात्र ठिक र सबै गलत। ल भन्नुहोस् त, तलका जोडामा कुन सही छ? गोपाल वंशका प्रथम राजा भुक्तमान हुन्, महिषपाल वंशका अन्तिम राजा बरसिंह हुन्, अनि त्यसै गरी साथीहरू लिची वंशका प्रथम राजा मानदेव हुन्। आदिपुरुष भनेर हामी अंशु वर्मालाई चिन्ने गरिन्छ। यो मध्ये कुन जोडा सही छ? ज्ञान भन्ने कुरा साथीहरू बढीभन्दा बढी हामीले आदान प्रदान गर्न सक्नुपर्छ। यसको लागि साथीहरूले विभिन्न तपाईँहरूको साथीहरू हुनुहुन्छ जसले लोकसेवाको तयारी गर्नुभएको छ भने तपाईँहरू बढीभन्दा बढी सेयर गर्न सक्नुहुन्छ है। बढीभन्दा बढी सेयर गरेर यो जानकारी तपाईँहरूले आफ्नो साथीहरूलाई पठाउन सक्नुहुन्छ। यसको लागि तपाईँहरूले विभिन्न माध्यमहरूमा बढीभन्दा बढी सेयर गर्नुहोला है त। ल हेर्नुहोस् है, गोपाल वंशका प्रथम राजा भुक्तमान, महिषपाल वंशका अन्तिम राजा बरसिंह, लिची वंशका प्रथम राजा मानदेव, आदि पुरुष भनेर हामी अंशु वर्मालाई चिन्ने गरिन्छ। यो मध्ये कुन कुन सही छ? अहिले गाह्रो लागेको छ साथीहरू, तपाईँहरूले पढिसकेपछि क्लास लिएर हामी इतिहास पढेपछि यी क्वेसन भनेका सामान्य किसिमका क्वेसन हुन्। तपाईँले राम्रोसँग पढ्नु भएको छैन, त्यही भएर गाह्रो लागेको छ। हामी एकपटक सबै पढिसकेपछि यी सामान्य लाग्छन् है त। गोपाल वंशका प्रथम राजा, जसलाई हामीले नेपालको इतिहासमा पहिलो वंशावली भनेर गोपाल वंशलाई चिन्ने गरिन्छ। गोपाल वंशी गाई पालक थिए भन्ने कुरा हामी पढिसकेका छौँ। हेर्नुहोस् है, गाई पालक थिए, पहिलो राजा भुक्तमान हुन्, यो ठिक छ। महिषपाल वंशी भनेको गोपाल वंशपछि नेपालमा महिषपाल वंशीहरूले शासन गरे। महिषपाल वंशी भनेको गोपाल वंशी पछिका वंशावली हो। अब यसको अन्तिम राजा को थियो? जम्मा तीनवटा राजाले मात्रै शासन गरे महिषपाल वंशमा, बरसिंह, जयसिंह र भुवन सिंह। बरसिंह, जयसिंह र भुवन सिंह। बरसिंह, जयसिंह र भुवन सिंह नामक तीनवटा राजाहरूले शासन गरेका थिए। महिषपाल वंशका पहिलो राजा बरसिंह हुन्, त्यसपछि जयसिंहले शासन गरे र त्यसपछि साथीहरू भुवन सिंहले शासन गरे। युट्युब मार्फत लाइभ छैन साथीहरू, फेसबुक मार्फत नै लाइभ छ। तपाईँहरू फेसबुक मार्फत नै जोइन हुन सक्नुहुन्छ है। युट्युबमा अहिले लाइभ छैन, तपाईँहरू फेसबुकमा नै आबद्ध हुनुहोला। भनेपछि यो रङ भयो। महिषपाल वंशका अन्तिम राजा को हुन्? भुवन सिंह हुन्। तर क्वेसनले के भनेको छ? बरसिंह हुन् भनिदियो, जोडा मिलाइदियो। लिची वंशका प्रथम राजा कुन हुन् ल भन्नुहोस् त? लिची वंशका प्रथम राजा जयदेव प्रथम हुन्। लिची वंशका प्रथम राजा भनेका जयदेव हुन्, यसले मानदेव भनिदियो। नेपालको पहिलो पारमाणिक राजा को हो भनेर सोध्यो भने मानदेव भन्नु होला। हेर्नुहोस् है, अब आदि पुरुष भनेर कसलाई चिन्ने गरिन्छ? आदि पुरुष भनेर सुसुप्तलाई चिन्ने गरिन्छ। भनेपछि सबै रङ भयो, राइट कुन मात्रै भयो? राइट चाहिँ अ मात्र ठिक, यसको राइट एन्सर हो अ मात्र ठिक। यस्ता किसिमका क्वेसनहरू पनि सोध्न सक्छ है सुसुप्त। यति कुराहरू चाहिँ साथीहरू लेख्नु होला है त, यति कुराहरू लेख्नु होला। धेरै साथीहरूले ग भन्नुभएको छ, तपाईँहरू राइट ट्र्याकमा हुनुहुन्छ। अ मात्र ठिक, अ मात्र ठिक। अर्को क्वेसनमा जाउँ साथीहरू, आजको हाम्रो 11औं क्वेसन। अब विश्व इतिहासमा मानव अधिकारको पहिलो दस्तावेज कुन हो? विश्व इतिहासमा मानव अधिकारको पहिलो दस्तावेज कुन हो? विश्व इतिहासमा मानव अधिकारको पहिलो दस्तावेज कुन हो? तपाईँहरू भन्नुहोला। विश्व इतिहासमा चाहिँ मानव अधिकारको पहिलो दस्तावेज कुन हो? म्याग्ना कार्टा, विश्व इतिहासमा पहिलो दस्तावेज कुन हो? म्याग्ना कार्टा, फ्रान्सको संविधान, अमेरिकी संविधान र मानव अधिकार दस्तावेज। विश्व इतिहासमा पहिलो लिखित दस्तावेज कुन हो? म्याग्ना कार्टा, फ्रान्सको संविधान, अनि त्यसै गरेर अमेरिकी संविधान र मानव अधिकार दस्तावेज। यसको राइट एन्सर हो म्याग्ना कार्टा। साथीहरूले धेरै पटक पढिसक्नु भएको छ। अब विश्वको चाहिँ साथीहरू यसलाई हामी पहिलो लिखित दस्तावेज भन्ने गरिन्छ। सन् 1215 जुन 15 मा म्याग्ना कार्टामा हस्ताक्षर भएको थियो। हेर्नुहोस् है, सन् 1215 जुन 15 मा चाहिँ साथीहरू म्याग्ना कार्टामा हस्ताक्षर भएको थियो। म्याग्ना कार्टामा साथीहरू नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, जनताको प्रतिनिधित्व बिना कर उठाउन पाइँदैन भन्ने किसिमका कुराहरू, अनि जनताको चाहिँ संसदको स्वीकृति बिना चाहिँ खर्च गर्न पाइँदैन लगायतका विविध कुराहरू चाहिँ म्याग्ना कार्टामा जारी भएको थियो। सम्पत्तिको अधिकारका कुराहरू, व्यक्तिगत स्वतन्त्रताका कुराहरू म्याग्ना कार्टामा नै यी व्यवस्थाहरू राखिएको थियो। जोन द्वितीय थिए राजा बेलायतमा भनेर तपाईँले पढिसक्नु भएको छ म्याग्ना कार्टा पढ्दाखेरि। अस्ति भर्खर अफिसरको इक्जाम दिनुभएको छ भने कतिवटा धारा थिए म्याग्ना कार्टामा भनेर सोधेको छ। 63वटा धारा थिए भनेर तपाईँहरूले पढ्नु भएको छ। बेलायतको कतिवटा कानुनको चाहिँ यो सङ्ग्रह, 37वटा कानुनको सङ्ग्रह भनेर पढ्नु भएको छ। पहिलो लिखित दस्तावेज हो। अब फ्रान्सको संविधान भनेको फ्रान्सको राज्य क्रान्ति सँगसँगै साथीहरू फ्रान्समा चाहिँ संविधान जारी भएको छ। फ्रान्सको संविधानका कुराहरू छन्। अमेरिकी संविधान भनेको विश्वको चाहिँ पहिलो लिखित संविधान हो। विश्वको पहिलो लिखित संविधान कुन हो भन्नुहुन्छ भने विश्वको पहिलो लिखित संविधान, विश्वको पहिलो लिखित संविधान कुन हो? विश्वको पहिलो लिखित संविधान अमेरिकी संविधान हो। विश्वको पहिलो लिखित संविधान अमेरिकी संविधान हो। मानव अधिकार दस्तावेज त साथीहरू मानव अधिकार सम्बन्धी, मानवका नैसर्गिक अधिकार सम्बन्धी युएनले जारी गरेको दस्तावेजलाई हामीले मानव अधिकार दस्तावेज भन्ने गरिन्छ, जुन चाहिँ सन् 1948 डिसेम्बर 10 मा चाहिँ जारी भएको थियो। यसमा कतिवटा धारा छन् भनेर विगतमा धेरै पटक सोधेको छ। यसमा 30 धारा छन्। हेर्नुहोस् है, मानव अधिकार दस्तावेजमा कतिवटा धारा छन् भनेर विगतमा धेरै पटक सोधेको छ। यसमा चाहिँ 30वटा धारा छन्। अब अमेरिकी संविधान भनेको अब विश्वको पहिलो लिखित किसिमको संविधान हो। विश्वको पहिलो लिखित संविधान कुन हो? विश्वको पहिलो लिखित संविधान अमेरिकी संविधान। अमेरिकी संविधान विश्वको पहिलो लिखित संविधान, यो चाहिँ 1789 मा जारी भएको थियो। र सबभन्दा सानो संविधान, विश्वको सबैभन्दा सानो संविधान कुन हो भन्नुहुन्छ भने सानो संविधान पनि अमेरिकी संविधान हो। र पहिलो लिखित संविधान कुन हो भन्छ भने पहिलो लिखित संविधान पनि अमेरिकी संविधान। अब हामी अर्को क्वेसनमा जाउँ साथीहरू। अब पूर्वदेखि पश्चिम देशान्तरको आधारमा निम्न क्षेत्रीय सङ्गठनहरूको भौगोलिक उपस्थितिको क्रम कुन सही छ? पूर्व यसरी पनि क्वेसन सोध्न सक्छ, पूर्वदेखि लिएर पश्चिमसम्म चाहिँ कुनको अवस्थिति कहाँ छ त्यसको क्रम मिलाउनुहोस् भनेर क्वेसन सोधेको छ। पहिलो अप्सनमा छ युरोपियन युनियन सबभन्दा पूर्वमा पर्छ, त्यसपछि आसियान, त्यसपछि सार्क, त्यसपछि ओपेक। अनि SAARC, ASEAN, European Union, OPEC, अनि ASEAN, SAARC, OPEC, European Union, ASEAN, OPEC, SAARC, European Union. ल हेर्नुहोस् त, पहिला तपाईँहरूले यसलाई मनन गरेर एन्सर भन्नु होला, त्यसपछि म भनिदिइहाल्छु है। भौगोलिक अवस्थितिको आधारमा पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भनेर हेर्नुहोस्। सबभन्दा पूर्वमा कुन छ? अब सबभन्दा पूर्वमा कुन छ? सबभन्दा पूर्वमा आसियान छ। हेर्नुहोस् है, दक्षिण पूर्वी क्षेत्रीय राष्ट्रहरूको सङ्गठनलाई हामी आसियान भन्ने गरिन्छ। आसियानको सँगसँगै के छ? आसियान सँगसँगै सार्क छ। आसियान पछि सार्क। सबभन्दा पूर्वमा कुन छ? आसियान, त्यसपछि सार्क। पूर्वदेखि पश्चिमको है यो चाहिँ, पूर्वदेखि पश्चिम। अब सार्क पछि कुन छ साथीहरू? सार्क पछि ओपेक, तेल बेच्ने राष्ट्रहरूको सङ्गठन, उत्पादकको सङ्गठन ओपेक छ। हेर्नुहोस् है, अब ओपेक पछि सबभन्दा पश्चिममा कुन छ? European Union. भौगोलिक उपस्थितिको आधारमा पूर्वदेखि पश्चिमको चाहिँ दिएका सङ्गठनहरूको क्रम मिलाउनुहोस् भनेर क्वेसन सोधेको छ। सबभन्दा पूर्वमा कुन छ? सबभन्दा पूर्वमा आसियान छ, त्यसपछि सार्क, हेर्नुहोस् त सार्क, अनि त्यसपछि ओपेक र त्यसपछि युरोपियन युनियन। यसको राइट एन्सर हो ASEAN, SAARC, OPEC, European Union. यसको राइट एन्सर हो साथीहरू हेर्नुहोस् त यी ठिक। यसको राइट एन्सर हो ग, अप्सन नम्बर ग हेर्नुहुन्छ भने यी ठिक, यी ठिक। अब अर्को क्वेसनमा जाउँ साथीहरू हामी। आजको 13औं क्वेसन छ, नेपालको चाहिँ निजामती सेवामा भएको आरक्षणको प्रतिशतको जोडा मिलाउनुहोस्। साथीहरूले फर्म भर्दा पनि यही किसिमले फारम भर्नु भएको छ, आफूले पाउने सेवा सुविधा अनुसार नै फर्म भर्नु भएको छ तपाईँहरूले, आरक्षणले सुविधा दिएको छ। ल भन्नुहोस् त साथीहरू, अब यो त तपाईँहरूलाई पक्कै थाहा छ, यो क्वेसन त कसैले पनि बिगार्नुहुन्न। महिलाको कति प्रतिशत हो? यो चाहिँ प्रतिशत है साथीहरू, 22%, 9%, 5%, 33%। अब महिलाको कति प्रतिशत हो, मधेसीको कति, दलितको कति, अपाङ्गको कति, यसको अप्सनहरू छ अ 4, A4 A1 E2 E3, A3 A1 E2 E4, A4 A3 E1 E2, A2 A2 E4 E3। ल दिएका अप्सनहरूमध्ये कुन ठिक छ? ल अ भन्नुभएको छ है साथीहरूले, रकी नरेन्द्र यादवले अ भन्नुभएको छ। ल कुन मिल्छ दिएका मध्ये तपाईँहरू भन्नुहोला। अब तपाईँहरूले के कुरा बुझ्नु पर्यो भन्दा निजामती सेवा ऐन 2049 हेर्नुहुन्छ भने निजामती सेवा ऐन 2049, निजामती सेवा ऐन 2049 हेर्नुहुन्छ भने 2064मा दोस्रो संशोधन भएको छ। दोस्रो संशोधन अनुसार निजामती सेवा ऐनको दफा 7 को उपदफा 7 मा निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन 2064 सालमा भएको छ। त्यसको दफा 7 को उपदफा 7 मा हेर्नुहोस् है, खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने मध्ये 55% खुल्ला, बाँकी 45%लाई 100% माने। बाँकी 45% के हो? यो चाहिँ आरक्षण हो, यसलाई 100% माने। यसलाई अब के मान्ने? 100% माने। देहाय बमोजिम चाहिँ वर्गीकरण हुनेछ भनेको छ। यसमा महिला कति? महिला साथीहरू, महिलाको पर्सेन्ट कति? महिलाको पर्सेन्ट साथीहरू 33%, आदिवासी जनजाति 27%। हेर्नुहोस् है, यहाँ नभएको आदिवासी जनजाति 27%, त्यसै गरी मधेसी 22%, मधेसी 22%, दलित 9%, दलित 9%, अपाङ्ग 5% र पछि, पछि भनेको पिछडिएको क्षेत्र, पिछडिएको क्षेत्र 4% गरेर निजामती सेवा ऐनको दफा 7 को उपदफा 7 मा उल्लेख गरिएको छ। यसको राइट एन्सर हो महिला कति? महिला 33%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5%। हेर्नुहोस् त, अ 4 आ 1 ई 2 ई 3। यसको राइट एन्सर हो साथीहरू अ 4 आ 1 ई 2 ई 3। अर्को क्वेसनमा जाउँ साथीहरू, क्वेसन नम्बर 14। अब नेपाल सरकारसँग दौत्य सम्बन्ध कायम गर्ने देशको सङ्ख्या कति रहेको छ हेर्नुहोस् है। यसमा तपाईँहरूले अपडेट भइराख्नुपर्छ। यो समसामयिकबाट आयो साथीहरू, तपाईँहरूलाई सोध्यो अहिले वर्तमान समयमा नेपाल सरकारसँग दौत्य सम्बन्ध कायम भएको राष्ट्रको सङ्ख्या कति छ? 175, 182, 180, 181। ल भन्नुहोस् त। अप्सन नम्बर कमा छ 175, अप्सन नम्बर खमा 182, अप्सन नम्बर गमा 180 र अप्सन नम्बर घमा 181। ग भन्नुभएको छ, कतिपय साथीहरूले घ भन्नुभएको छ, कतिपय साथीहरूले क भन्नुभएको छ। साथीहरूले बढीभन्दा बढी ठाउँमा तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, विभिन्न आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। ज्ञान भनेको कुरा जति बाँडिन्छ त्यति रमाइलो हुन्छ। 182 भन्नुभएको छ। यसको राइट एन्सर हो साथीहरू 182। यसको राइट एन्सर साथीहरू 182। किङडम अफ टोङ्गा पछिल्लो हो, सबैभन्दा पछिल्लो हो किङडम अफ टोङ्गा। कहिले भयो? Kingdom of Tonga, kingdom of Tonga कहिले दौत्य सम्बन्ध भएको छ ल भन्नुहोस् त? सन् 2024 मार्च 1 मा, सन् 2024 मार्च 1 मा, सन् 2024 मार्च 1 गते 182औं राष्ट्रको रूपमा किङडम अफ टोङ्गा नेपालसँग दौत्य सम्बन्ध कायम भएको पछिल्लो राष्ट्र हो। अब 181औं कुन हो भन्नुहुन्छ भने अब 181औं रिपब्लिक अफ मार्सल आइल्यान्ड हो, रिपब्लिक अफ मार्सल आइल्यान्ड हो। 181औं कुन हो? रिपब्लिक अफ मार्सल आइल्यान्ड हो। यो चाहिँ सन् 2023 जुन 23 मा चाहिँ मार्सल अफ आइल्यान्डसँग चाहिँ नेपालको दौत्य सम्बन्ध भएको छ। कति हो यसको राइट एन्सर? यसको राइट एन्सर 182, 182 is right answer. अर्को क्वेसनमा जाउँ साथीहरू हामी, क्वेसन नम्बर 15। अब महालेखा परीक्षक कुन प्रकारको अङ्ग हो भनेर सोध्यो। संसदमा निर्भर अङ्ग, राजनीतिक निकाय, कार्यकारिणी निर्भर अङ्ग, संवैधानिक निकाय। हेर्नुहोस् है, नेपालको संविधानले 13वटा संवैधानिक निकायको परिकल्पना गरेको छ, व्यवस्था गरेको छ। हेर्नुहोस् है, नेपालमा जम्मा 13वटा संवैधानिक निकायहरू छ।
त्यो 13वटा संवैधानिक निकाय मध्ये एउटा संवैधानिक निकाय कुन हो? महालेखा परीक्षक हो। यसको राइट आन्सर हो महालेखा परीक्षक। संवैधानिक निकाय मध्ये एउटा भनेको महालेखा परीक्षक। महालेखा परीक्षकमा साथीहरू एकजना महालेखा परीक्षक हुने गर्छ। अब उनको नियुक्ति कसरी हुन्छ भन्दा जति पनि संवैधानिक निकायका प्रमुख र पदाधिकारी छन्, हेर्नुहोस् है, संवैधानिक निकायका प्रमुख र पदाधिकारी, संवैधानिक निकायका प्रमुख र पदाधिकारी, 13वटा संवैधानिक आयोग छ, निकाय छ। 13वटा संवैधानिक आयोगमा हरेकमा एकजना प्रमुख र 4जना सदस्य हुने व्यवस्था छ। हेर्नुहोस् है, 12वटा राष्ट्रिय मानवाधिकार आयोग बाहेक हरेक संवैधानिक आयोगमा एकजना प्रमुख र 4जना सदस्य रहने व्यवस्था छ भने महालेखा परीक्षकमा एकजना मात्रै महालेखा परीक्षक हुने गर्छ, अरू सदस्यहरू हुँदैन, एकजना मात्रै महालेखा परीक्षक हुने गर्छ। यो कस्तो प्रकृतिको निकाय हो भन्दा यो चाहिँ संवैधानिक निकाय हो। महालेखा परीक्षक संवैधानिक निकाय हो। संविधानको भाग 22 मा धारा 240 र धारा 241 मा, संविधानको भाग 22 मा धारा 240 र धारा 241 मा महालेखा परीक्षकको व्यवस्था गरेको छ। अन्तिम लेखा परीक्षण गर्दाखेरि साथीहरू नियमित, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्छ भनेर तपाईँहरूले पढ्नु भएको छ। हेर्नुहोस् त, संवैधानिक निकाय हो। यो कस्तो किसिमको निकाय हो? संवैधानिक निकाय हो। अर्को क्वेसनमा जाउँ साथीहरू हामी। आजको क्वेसन नम्बर 16, 16औं क्वेसन। निजी क्षेत्रको लगानीमा निर्माण गरिएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनेर सोध्यो। हेर्नुहोस् है, प्राइभेट सेक्टरबाट अथवा प्राइभेट सेक्टरको लगानीमा निर्माण गरिएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? फर्पिङ जलविद्युत आयोजना, थामे जलविद्युत आयोजना, सुन्दरी जल जलविद्युत आयोजना र खिम्ती जलविद्युत आयोजना। चारवटा अप्सनहरू दिएको छ। हेर्नुहोस् है, निजी क्षेत्रको लगानीमा निर्माण गरिएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? फर्पिङ, थामे, सुन्दरी जल, खिम्ती। खिम्ती जलविद्युत आयोजना निजी क्षेत्रको लगानीमा निर्माण गरिएको पहिलो जलविद्युत आयोजना हो। 60 मेगावाट दोलखा जिल्लामा छ। हेर्नुहोस् है, यसको मेगावाट कति हो? 60 मेगावाट दोलखा जिल्लामा अवस्थित छ। हेर्नुहोस्, अब फर्पिङ जलविद्युत आयोजना भनेको नेपालको पहिलो जलविद्युत आयोजना हो। नेपालको पहिलो जलविद्युत आयोजना हो। बेलायत सरकारको सहयोगमा निर्माण भएको 1968मा, विक्रम सम्वत 1968मा। यो पनि टिप्पणी गर्नुहोला तपाईँहरूले। विक्रम सम्वत 1968मा फर्पिङ जलविद्युत आयोजना, विक्रम सम्वत 1968मा फर्पिङ जलविद्युत आयोजना बेलायत सरकारको सहयोगमा निर्माण गरिएको नेपालको पहिलो जलविद्युत आयोजना हो। अब तत्कालीन समयमा साथीहरू को प्रधानमन्त्री थियो? चन्द्र शमशेर चाहिँ प्रधानमन्त्री थिए। अनि थामे जलविद्युत आयोजना भनेको साथीहरू विश्वको नै सर्वोच्च स्थानमा रहेको भनेको समुद्री सतहदेखि सर्वोच्च स्थानमा रहेको जलविद्युत आयोजना थामे जलविद्युत आयोजना हो। अनि नेपाल सरकारले निर्माण गरेको पहिलो जलविद्युत आयोजना कुन हो? आफ्नै लगानीमा निर्माण गरेको पहिलो जलविद्युत आयोजना सुन्दरी जल। नेपाल सरकारले आफ्नै लगानीमा निर्माण गरेको पहिलो जलविद्युत आयोजना कुन हो? नेपाल सरकारले आफ्नै लगानीमा निर्माण गरेको पहिलो जलविद्युत आयोजना सुन्दरी जल जलविद्युत आयोजना हो। क्वेसन नम्बर 17 मा जाउँ साथीहरू। आजको हाम्रो क्वेसन नम्बर 17 मा छ, संवैधानिक परिषदमा देखाएका मध्ये को सदस्य रहँदैन भनेर क्वेसन सोध्यो है। संवैधानिक परिषदमा देखाएका मध्ये को सदस्य रहँदैन? अप्सन नम्बर 1 प्रधानमन्त्री, विपक्षी दलको नेता, गृहमन्त्री र प्रधान न्यायाधीश। देखाएका मध्ये को सदस्य रहँदैन संवैधानिक परिषदमा? संविधानको धारा 284 हेर्नुहुन्छ भने संविधानको धारा 284 मा संवैधानिक परिषदको परिकल्पना गरिएको छ। अब यसमा को को हुन्छ पहिला त्यो पढौँ। यसमा प्रधानमन्त्री अध्यक्ष हुने व्यवस्था छ। प्रधानमन्त्री अध्यक्ष हुने, प्रधानमन्त्री साथीहरू अध्यक्ष हुने, प्रधानमन्त्री अध्यक्ष हुने। अनि त्यसै गरेर सदस्यहरू को को हुन्छन्? सदस्यहरू प्रधान न्यायाधीश, प्रधान न्यायाधीश यो टिप्पणी गर्नु होला है, प्रधान न्यायाधीश सदस्य। अनि हामीसँग दुईवटा सभाहरू छ, एउटा प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा। प्रतिनिधि सभाको सभामुख, प्रतिनिधि सभाको सभामुख पनि सदस्य हुने, प्रतिनिधि सभाको सभामुख पनि सदस्य हुने व्यवस्था छ। राष्ट्रिय सभाको अध्यक्ष पनि सदस्य हुने, राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रिय सभाको अध्यक्ष पनि सदस्य हुने व्यवस्था छ। अनि विपक्षी दलको नेता, विपक्षी दलको नेता, विपक्षी दलको नेता पनि सदस्य हुने व्यवस्था छ। विपक्षी दलको नेता पनि सदस्य हुने व्यवस्था छ। र प्रतिनिधि सभाको उपसभामुख, प्रतिनिधि सभाको उपसभामुख, प्रतिनिधि सभाको उपसभामुख पनि सदस्य हुने व्यवस्था छ। ल हेर्नुहोस् त, को को सदस्य हुन्छन् भन्दा प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश सदस्य, प्रतिनिधि सभाको सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य, विपक्षी दलको नेता सदस्य, प्रतिनिधि सभाको उपसभामुख सदस्य रहने व्यवस्था छ। को हुँदैन भन्यो भने गृहमन्त्री नहुने व्यवस्था छ। अनि यसको चाहिँ सचिव भएर कसले काम गर्छ? मुख्य सचिवले। मुख्य सचिवले संवैधानिक परिषदको सचिव भई आफ्नो भूमिका निर्वाह गर्छन्। काम के हो त संवैधानिक परिषदको भन्नुहुन्छ भने प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुख र पदाधिकारी, टिप्पणी गर्नुहोस् त, प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको लागि सिफारिस गर्ने काम कसले गर्छ? संवैधानिक परिषदले गर्ने गर्छ। अर्को क्वेसनमा जाउँ साथीहरू, क्वेसन नम्बर 18, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको? यो धेरै पटक सोधेको क्वेसन हो। सन् 2004 अप्रिल 23, सन् 2004 अप्रिल 13, सन् 2003 अप्रिल 23, सन् 2004 मार्च 23। यस्ता किसिमका क्वेसन आयो भने हामीले राम्रोसँग पढ्नुपर्छ है। कतिपय साथीहरूले के गर्नुहुन्छ भन्दा मानौ अप्रिल 13 माथि थियो भने 3 3 देख्नुहुन्छ, 4 पनि देख्नुहुन्छ, अप्रिल पनि देख्नुहुन्छ अनि टिक लगाइहाल्नुहुन्छ। तर क्वेसन चाहिँ राम्रोसँग पढ्नुपर्छ है। नेपाल विश्व व्यापार सङ्गठन WTO को सदस्य कहिले भयो? सन् 2004 अप्रिल 23, सन् 2004 अप्रिल 13, सन् 2003 अप्रिल 23, सन् 2004 मार्च 23 गते। यसको राइट एन्सर हो सन् 2004 अप्रिल 23 मा नेपाल विश्व व्यापार सङ्गठनको 147औं राष्ट्रको रूपमा प्रवेश गरेको। नेपाल कतिौँ सदस्य राष्ट्र हो भनेर पनि सोधेको छ विगतमा। नेपाल WTO को 147औं सदस्य राष्ट्र हो। यसको राइट एन्सर हो अप्सन नम्बर क। अप्सन नम्बर क is right answer. दोस्रो क्वेसनमा जाउँ साथीहरू, ठिक बेठिक छुट्याउनुहोस् भनेर क्वेसन सोधेको छ। ठिक बेठिक छुट्याउनुहोस्। अब साथीहरू ठिक र बेठिक छुट्याउनु पर्यो। अब महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म चाहिँ बेलायतमा भएको थियो। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो मुलुक अमेरिका हो। अप्सनहरू हेर्नुहोस्, अ मात्र ठिक, दुवै ठिक, अनि आ मात्र ठिक, दुवै बेठिक। राम्रोसँग हेर्नुहोला। महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो मुलुक अमेरिका हो। अ मात्र ठिक, दुवै ठिक, आ मात्र ठिक र दुवै बेठिक। यसको राइट एन्सर के हुन्छ होला ल भन्नुहोस् त। महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म चाहिँ बेलायतमा भएको थियो। बेलायतमा भएको थियो सन् 1643 जनवरी 4 मा भएको थियो। यो ठिक छ। सन् 1643 जनवरी 4 मा भएको थियो, यो ठिक छ। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र कुन हो? पहिलो मुलुक भनेको तत्कालीन सोभियत सङ्घ हो। अहिले हामीले रुस भन्ने गर्छौँ नि, त्यो समयमा सोभियत सङ्घ भन्ने गरिन्थ्यो। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो मुलुक कुन हो? पहिलो राष्ट्र भनेको सोभियत सङ्घ हो। सोभियत सङ्घ कहिले गर्यो भन्दा सन् 1957 अक्टोबर 4 मा। हेर्नुहोस् है, कहिले प्रवेश गर्यो त अन्तरिक्षमा भन्नुहुन्छ भने सन् 1957 अक्टोबर 4 मा स्पुत्निक 1 नामक अन्तरिक्ष यानबाट अन्तरिक्षमा प्रवेश गरेको। सन् 1957 अक्टोबर 4 मा सोभियत सङ्घ अन्तरिक्षमा प्रवेश गर्यो स्पुत्निक 1 नामक अन्तरिक्ष यानबाट। यसको राइट एन्सर हो अन्तरिक्षमा प्रवेश गर्ने पहिलो मुलुक रुस हो। दोस्रो मुलुक कुन हो? दोस्रो मुलुक चाहिँ अमेरिका हो साथीहरू। तेस्रो मुलुक फ्रान्स हो। चौथो मुलुक जापान हो। पाँचौँ मुलुक चीन हो। छैटौँ मुलुक चाहिँ भारत हो। त्यो अर्डर पनि तपाईँहरूले सम्झिराख्नु होला है त। अब आजको 20औं क्वेसनमा जाउँ। नेपाल र तिब्बत बीच खासा सन्धि कहिले भएको थियो? हेर्नुहोस् है, नेपाल र तिब्बत बीच खासा सन्धि कहिले भयो? विक्रम सम्वत 1832 मा, 1846 मा, 1849 मा, सबै गलत भनेको माथिका कुनै पनि होइन। नेपाल र तिब्बत बीच खासा सन्धि कहिले भएको थियो? 1832 विक्रम सम्वत, 1846, 1849 र सबै गलत। धेरै साथीहरूले अप्सन ए भन्नुभएको छ। अप्सन ए भनेको क। यसको राइट एन्सर हो नेपाल र तिब्बत बीच खासा सन्धि 1832 मा भएको थियो। त्यो समयमा तत्कालीन हाम्रो राजा को थिए भन्दा पृथ्वीनारायण शाहका ज्येष्ठ पुत्र प्रताप सिंह शाह राजा थिए नेपालमा। खासा सन्धि 1832 मा भयो। 1832 मा नेपाल र तिब्बत बीच खासा सन्धि भएको थियो। अब एक्सरे मेसिनका आविष्कार कसले गरेका हुन्? लुई पास्चर, फ्रेडरिक बेन्टिङ, अनि त्यसै गरेर माइकल फ्याराडे र Roentgen. Louis Pasteur, Frederick Banting, Michael Faraday र रोएन्टजन। एक्सरे मेसिनको आविष्कार कसले गरेका हुन्? Louis Pasteur, Frederick Banting, Michael Faraday र रोएन्टजेन। साथीहरूले बढीभन्दा बढी सेयर गर्नुहोला।
डी भन्नुभएको छ रोएन्टजन। हेर्नुहोस् है, अब पास्चराइजेसन विधिको चाहिँ सिद्धान्त, यसको चाहिँ प्रयोग अथवा यसको आविष्कार लुई पास्चरले गरेका थिए। रेबिज विरुद्ध लाग्ने खोपको आविष्कार पनि लुई पास्चरले गरे। फ्रेडरिक बेन्टिनले इन्सुलिनको आविष्कार गरे। माइकल फ्याराडेले चिम लगायतका विभिन्न किसिमका उपकरणहरूको चाहिँ डाइनामाइट लगायतका विभिन्न किसिमका उपकरणहरूको चाहिँ आविष्कार गरेका थिए माइकल फ्याराडेले। अनि रोएन्टजन हेर्नुहुन्छ भने रोएन्टजन भनेको एक्सरे मेसिनको आविष्कार कसले गर्यो? एक्सरे मेसिनको आविष्कार रोएन्टजनले गरेका हुन्। 22औं क्वेसनमा जाउँ हामी। आर्थिक सर्वेक्षण 1980 अनुसार नाफामा रहेका सार्वजनिक संस्थानहरू कति छ? आर्थिक सर्वेक्षण, अबको आर्थिक सर्वेक्षण पनि आउन थालिसकेको अवस्था छ है। यो समसामयिकमा तपाईँहरू के कुरा ख्याल गर्नुपर्छ भन्दा विभिन्न रिपोर्टहरू सार्वजनिक हुन्छन्, त्यो रिपोर्ट अनुसार आफू अपडेट चाहिँ हुनुपर्छ। 22 नम्बरको हेर्नु होला, आर्थिक सर्वेक्षण 1980 अनुसार नाफामा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति छ? 22, 25, 19, 20। यो त साथीहरूले मिलाइहाल्नुहुन्छ। 22, 25, 19, 20। ल भन्नुहोस् त, 22, 25, 19, 20, 22, 25, 19, 20, 22, 25, 19, 20। आर्थिक सर्वेक्षण अनुसार नाफामा रहेका संस्थाहरू, सार्वजनिक संस्थानहरू कति छ? सार्वजनिक संस्थानहरू कति छ ल भन्नुहोस् त? 25वटा छ है साथीहरू। नाफामा रहेका सार्वजनिक संस्थानहरू 25वटा छ। यसको राइट एन्सर हो 25। यसको राइट एन्सर हो 25। कतिवटा छन्? 25वटा छन्। घाटामा रहेका कतिवटा छन्? घाटामा रहेका 17वटा छन्। घाटामा रहेका कति छन्? त्यो पनि टिप्पणी गरिराख्नुहोस्। घाटामा रहेका 17वटा छन्। घाटामा रहेका सार्वजनिक संस्थानहरू 17वटा छन्। अनि जेल जर्नेल कृतिका लेखक को हुन्? महाकवि लक्ष्मीप्रसाद देवकोटा, झमक कुमारी घिमिरे, बीपी कोइराला र पारिजात। जेल जर्नेल कृतिका लेखक को हुन्? लक्ष्मीप्रसाद देवकोटा, झमक घिमिरे, झमक कुमारी घिमिरे, बीपी कोइराला र त्यसै गरेर पारिजात। लक्ष्मीप्रसाद देवकोटा भनेको साथीहरू जसलाई हामीले महाकवि भनेर चिनिने गरिन्छ, यिनले विभिन्न मुना मदन लगायतको सबभन्दा बढी बिक्री भएको खण्डकाव्य, विभिन्न किसिमका महाकाव्यहरू लेखेका थिए। झमक कुमारी घिमिरे हेर्नुहोस् त, झमक कुमारी घिमिरे, अब बीपी कोइराला, पारिजात भनेको छ। पारिजात भनेको साथीहरू अब नेपालको इतिहासमा नै साथीहरू पहिलोपटक मदन पुरस्कार प्राप्त गर्ने महिला को हुन्? पारिजात हुन्। झमक घिमिरेले पनि मदन पुरस्कार प्राप्त गरेकी थिइन् है। पारिजातको प्रसिद्ध कृति शिरीषको फुल, हेर्नुहोस् त, पारिजातको प्रसिद्ध कृति कुन हो? शिरीषको फुल। धेरै पटक सोधेको छ। शिरीषको फुल कसले लेखेको हो? पारिजातले। पारिजातको नाम के हो? वास्तविक नाम ल भन्नुहोस् त। विष्णु कुमारी वाइवा। अहिलेको भाइरल वाइवा होइन है साथीहरू, फेरि कन्फ्युजन नहुनु होला। अहिले बजारमा चलेको वाइवा होइन, विष्णु कुमारी वाइवा। शिरीषको फुल नामक कृतिको लागि उनलाई मदन पुरस्कार प्राप्त गरेको थियो। नेपालको इतिहासमा मदन पुरस्कार प्राप्त गर्ने पहिलो महिला को हुन्? पारिजात हुन्। जेल जर्नल कृतिका लेखक को हुन्? जेल जर्नल कृतिका लेखक बीपी कोइराला हुन्। यसको राइट एन्सर हो जेल जर्नल कृतिका लेखक बीपी कोइराला हुन्। जेल जर्नल कृतिका लेखक को हुन्? बीपी कोइराला। बीपी कोइराला। अब हामी आजको 24औं क्वेसनमा जाउँ साथीहरू। लङ वाक टु फ्रिडम कृतिका लेखक को हुन्? धेरै पटक इक्जाममा सोधिरहेको क्वेसन हो, तपाईँहरूले पक्कै मिलाउनुहुन्छ। लङ वाक टु फ्रिडम नामक कृतिका लेखक को हुन्? Nelson Mandela, Barack Obama, Mahatma Gandhi, कुनै पनि होइन। ल हेर्नुहोस् त, ड्रिम्स फ्रम my father कृतिका लेखक को हुन्? Barack Obama. यिनको एकदमै प्रसिद्ध कृति कुन हो? Dreams from my father. Mahatma Gandhi, my experience with truth, my experiment with truth, my experiment with truth, my experiment with truth कृतिका लेखक कुन? Mahatma Gandhi. Dreams from my father नामक धेरै कृतिहरू लेखेका छन् बाराक ओबामाले। नेल्सन मण्डेला भनेको long walk to freedom, long walk to freedom कृतिका लेखक को हुन्? Nelson Mandela. यसको राइट एन्सर हो साथीहरू, अस्मिता सुवेदीले ए भन्नुभएको छ, धेरै साथीहरूले क भन्नुभएको छ। यसको राइट एन्सर हो लङ वाक टु फ्रिडम कृतिका लेखक को हुन्? Nelson Mandela. Nelson Mandela long walk to freedom कृतिका लेखक हुन्। लङ वाक टु फ्रिडम कृतिका लेखक को हुन्? लङ वाक टु फ्रिडम कृतिका लेखक हुन् Nelson Mandela. Nelson Mandela long walk to freedom कृतिका लेखक। तल दिएको कथनका आधारमा सही उत्तर छनौट गर्नुहोस् भनेर क्वेसन सोधे। हेर्नुहोस् है, तल दिएको कथनको आधारमा, तल दिएको कथनको आधारमा सही उत्तर छनौट गर्नुहोस् भनेको छ। अप्सन नम्बर कथन 1, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्यता सन् 1955 डिसेम्बर 14 मा प्राप्त गर्यो। नेपालले सन् 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो। दोस्रो कथन छ, नेपाल सँगसँगै संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने सार्क राष्ट्र श्रीलङ्का। हेर्नुहोस् है, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? 1955 डिसेम्बर 14 र नेपाल सँगसँगै संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने सार्क राष्ट्र श्रीलङ्का हो। दुवै ठिक, दुवै बेठिक, आ मात्र ठिक, अ मात्र ठिक। ल कुन चाहिँ राइट छ होला साथीहरूले भन्नु होला। ए भन्नुभएको छ, धेरै साथीहरूले ए भन्नुभएको छ, ए भनेको दुवै ठिक। ल हेर्नुहोस् है, नेपाल संयुक्त राष्ट्रसङ्घमा सदस्यता कहिले प्राप्त गर्यो? सन् 1955 डिसेम्बर 14 मा प्राप्त गरेको। नेपाल सँगसँगै 16वटा राष्ट्रहरू साथीहरू संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेका थिए, जसलाई हामीले प्याकेज डिल भन्ने गरिन्छ। हेर्नुहोस् है, प्याकेज डिल तपाईँहरूले पक्कै सुन्नु भएको छ, प्याकेज डिल। नेपाल सँगसँगै 16वटा राष्ट्रहरू 1955 डिसेम्बर 14 का दिन संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेका थिए। ती 16 राष्ट्रमध्ये नेपाल भइहाल्यो, अन्य धेरै राष्ट्रहरू छन्। सार्क राष्ट्रबाट कसले प्रतिनिधित्व गरेको थियो? कुन राष्ट्र संयुक्त राष्ट्रसङ्घमा प्रवेश गरेको थियो? श्रीलङ्का। श्रीलङ्का, यो पनि ठिक छ, दुवै ठिक। र तपाईँहरूले अर्को जान्नुपर्ने आसियन, हेर्नुहोस् है, आसियन। नेपाल सँगसँगै आसियनबाट पनि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन कुन हुन्? दुईवटा राष्ट्र छन्। कला भनेको कम्बोडिया र लाओस, यो पनि सम्झिराख्नु, कम्बोडिया र लाओस। नेपाल सँगसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने आसियन मुलुकहरू कुन कुन हुन् भनेर सोधिन सक्छ। कला, कम्बोडिया र लाओस। सार्कको कुन हो? श्रीलङ्का हो। प्याकेज डिल भन्ने गरिन्थ्यो, जहाँ 16वटा राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेका थिए। ल, बुरो पास चाहिने झोली फिला फर्मुला भन्नुभएको छ। ल ठिक छ, अस्मिता सुवेदीले 16वटै राष्ट्रको नाम पनि जानिसक्नु भएको छ। तपाईँहरू साथीहरू पछाडि हुनुहुन्छ, हेर्नुहोस् त, अस्मिता दिदीले जानिसक्नु भएको रहेछ। आफ्नो तरिकाले जुन तरिकाले सहज लाग्छ त्यो तरिकाले ट्रिक्स बनाउनु होला, फर्मुला बनाउनु होला। सबैको फर्मुला एउटै हुन्छ भन्ने छैन है साथीहरू। अब विश्व वातावरण दिवस हरेक वर्ष कहिले मनाइन्छ? विश्व वातावरण दिवस हरेक वर्ष कहिले मनाइन्छ? ल भन्नुहोस् त, यो त सम्पूर्ण साथीहरूले मिलाउनुहुन्छ। विश्व वातावरण दिवस हरेक वर्ष कहिले मनाउने गरिन्छ? जुलाई 11, जुन 5, मे 1, जुलाई 29। हेर्नुहोस् है, जुलाई 11लाई हामीले विश्व जनसङ्ख्या दिवसको रूपमा मनाउने गरिन्छ। विश्व जनसङ्ख्या दिवस जुलाई 11, मे 1 भनेको विश्व श्रमिक दिवस, इन्टरनेसनल लेबर डे को रूपमा मे 1लाई मनाउने गरिन्छ। अनि जुलाई 29 भनेको विश्व बाघ दिवस, वर्ल्ड टाइगर डे, विश्व बाघ दिवसको रूपमा जुलाई 29लाई मनाउने गरिन्छ। भने जुन 5लाई हामीले विश्व वातावरण दिवसको रूपमा मनाउने गरिन्छ। वातावरण दिवस जुन 5मा मनाउने गरिन्छ। जुलाई 11 भनेको जनसङ्ख्या दिवस, मे 1 भनेको श्रमिक दिवस, जुलाई 29 बाघ दिवस। यसको राइट एन्सर हो जुन 5। यसको राइट एन्सर साथीहरू जुन 5। जुन 5लाई हामीले विश्व वातावरण दिवसको रूपमा हरेक वर्ष मनाउने गरिन्छ। अर्को क्वेसनमा जाउँ साथीहरू, हामी आजको 27औं क्वेसनमा जाउँ। सबैभन्दा बढी विश्वकप फुटबल जित्ने देश कुन हो? साथीहरू फुटबल राम्रोसँग हेर्नुहुन्छ होला साथीहरू, कतिपय साथीहरू अर्जेन्टिना भन्दै लाग्नुभयो, कतिपय साथीहरू जर्मनी भन्दै पछि लाग्नुहुन्छ, कतिपय साथीहरू ब्राजिलको सपोर्टर हुनुहुन्छ, कतिपय साथीहरू इङ्ल्यान्डको सपोर्टर हुनुहुन्छ। ल भन्नुहोस् त, तपाईँहरूले यो पक्कै मिलाउनुहुन्छ है। सबैभन्दा बढी विश्वकप फुटबल जित्ने राष्ट्र कुन हो? सबैभन्दा बढी विश्वकप फुटबल जित्ने राष्ट्र कुन हो? सबैभन्दा बढी विश्वकप फुटबल जित्ने राष्ट्र कुन हो? ब्राजिल, अर्जेन्टिना, जर्मनी, बेलायत। अर्जेन्टिनाले अहिलेसम्म 3 पटक विश्वकप फुटबल जितेको छ। पछिल्लो समय लियोनल मेस्सीको उत्कृष्ट प्रदर्शन सँगसँगै अर्जेन्टिनाले वर्ल्ड कप उचालेको थियो। अनि जर्मनीले अहिलेसम्म 4 पटक, जर्मनी र इटली हेर्नुहोस् है, जर्मनी र इटलीले 4-4 पटक विश्वकप जितेका छन्। ब्राजिलले सबैभन्दा बढी 5 पटक, बेलायतले अहिलेसम्म 1 पटक मात्रै जितेको छ। क्वेसनले के सोधेको छ? सबैभन्दा बढी विश्वकप फुटबल जित्ने राष्ट्र कुन हो भन्यो भने ब्राजिल। सबैभन्दा बढी विश्वकप फुटबल जित्ने राष्ट्र कुन हो? ब्राजिल। यसको राइट एन्सर हो ग। अर्जेन्टिना होइन है साथीहरू, कन्फ्युज हुनुभयो भने तपाईँलाई अर्जेन्टिना मनपर्छ भन्दैमा सबैभन्दा बढी उसैले जितेको छ भन्ने हुँदैन है। ब्राजिल हेर्नुहोस् त, यसको कलर पनि मिल्छ, जर्सी पनि येल्लो छ, ब्राजिलको येल्लो छ। अहिले मैले पनि येल्लो कलर नै सम्बोधन गरेको छु, यहाँ डिनोट गरेको छु। यसको राइट एन्सर हो ब्राजिल। सबैभन्दा बढी विश्वकप फुटबल जित्ने राष्ट्र ब्राजिल हो, 5 पटक जितेको छ।
आजको 28औं क्वेसन छ, नेपालमा राष्ट्रिय विभूतिको सङ्ख्या कति छ? 18, 17, 16, 19। ल भन्नुहोस् त, नेपालमा हाल राष्ट्रिय विभूतिको सङ्ख्या कति छ? 18, 17, 16, 19। नेपालमा हाल राष्ट्रिय विभूतिको सङ्ख्या कति रहेको छ? 18, 17, 16, 19। नेपालमा राष्ट्रिय विभूतिको सङ्ख्या कति छ? अप्सन नम्बर कमा 18, खमा 17, गमा 16, घमा 19। ग भन्नुभएको छ, 16 भन्नुभएको छ साथीहरूले, 18 भन्नुभएको छ, 18 पुनम चौधरी 18, इक्जाम पीडित। साथीको नाम नै नागरिकतामा इक्जाम पीडित नै हो र यो त एकदम युनिक नाम भयो नि। इक्जाम पीडित भइँदैन है साथीहरू, एक दिन मेहनत गरेपछि अवश्य नाम निस्किन्छ। आफूमाथि विश्वास जनाउनु पर्यो र मेहनतलाई हामी निरन्तरता दिन सक्नुपर्छ। ल, हाल नेपालमा जम्मा राष्ट्रिय विभूतिको सङ्ख्या कति छ? 18वटा रहेको छ, जम्मा 18। पछिल्लो जय पृथ्वीबहादुर सिंह हो, पछिल्लो राष्ट्रिय विभूतिको हो, पछिल्लो राष्ट्रिय विभूति जय पृथ्वीबहादुर सिंह हो। कहिले उनलाई राष्ट्रिय विभूतिको रूपमा राखियो भन्दा 2079 असार 6 गते निर्णय भएको। 2079 असार 6 गते निर्णय भएको। कति छ? 18। 18। पछिल्लो कुन हो? सबैभन्दा पछिल्लो जय पृथ्वीबहादुर सिंह 2079 असार 6 गते चाहिँ राष्ट्रिय विभूतिको रूपमा उनलाई राखिएको। आजको 29औं क्वेसनमा जाउँ साथीहरू। अब साँडे जुदाई कुन देशको राष्ट्रिय खेल हो? नेपालमा पनि साथीहरू हरेक वर्ष अब माघ 1 गते नुवाकोटमा साँडे जुदाई आयोजना हुन्छ भने त्यो साँडे जुदाई नै कुन देशको राष्ट्रिय खेल होला भन्नुहोस् त? साँडे जुदाई कुन देशको राष्ट्रिय खेल हो? जर्मनी, त्यसै गरी नेपाल, स्पेन, भारत। 29को सी भन्नुभएको छ। यो धेरै साथीहरूले मिलाउनु भएको छ। यसको राइट एन्सर हो स्पेन। जर्मनीको राष्ट्रिय गेम सोकर भनेको फुटबल जस्तै हो साथीहरू, सोकर। नेपालको साथीहरू भलिबल, साथीहरूले पढ्नु भएको छ नेपालको भलिबल। स्पेनको साँडे जुदाई, भारतको साथीहरू के हो भन्नुहोस् त? भारतको हकी, भारतको हकी। यसको राइट एन्सर हो साथीहरू स्पेन। यसको राइट एन्सर हो स्पेन। साँडे जुदाई स्पेनको राष्ट्रिय खेल हो। आजको 30औं क्वेसन र आजको अन्तिम क्वेसनतर्फ जाउँ साथीहरू। आजको अन्तिम क्वेसन छ, युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? युनेस्को प्रधान कार्यालय कहाँ छ? अप्सन नम्बर क न्युयोर्क अमेरिका, अप्सन नम्बर खमा पेरिस फ्रान्स, अप्सन नम्बर गमा जेनेभा स्विजरल्यान्ड, अप्सन नम्बर घमा लन्डन बेलायत। युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? New York America, Paris France, Geneva Switzerland, London बेलायत। यसको राइट एन्सर भन्नुहोस् त। क्वेसन नम्बर 30 को आजको अन्तिम क्वेसन हो है साथीहरू। यसको राइट एन्सर हो साथीहरू, युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? फ्रान्सको पेरिसमा रहेको छ। युनेस्को स्थापना सन् 1945 नोभेम्बर 16 भएको हो, यो पनि जानिराख्नुहोस्। सन् 1945 नोभेम्बर 16मा। यसको राइट एन्सर हो ख, यसको ख। युनेस्को प्रधान कार्यालय कहाँ छ? फ्रान्सको पेरिसमा छ। स्थापना कहिले भयो? सन् 1945 नोभेम्बर 16मा युनेस्को स्थापना भएको। युनेस्को स्थापना भएको। युनेस्को स्थापना भयो कहिले भन्दा सन् 1945 नोभेम्बर 16। साथीहरू अब यहाँ चाहिँ निजामतीतर्फको, त्यसै गरी संस्थानतर्फको, ब्याङ्किङतर्फको क्लासहरू स्मार्ट जीकेमा सञ्चालनमा छन्। साथीहरू चाहिँ अब क्लासको बारेमा बुझ्न इच्छुक हुनुहुन्छ अथवा क्लास विभिन्न क्लासहरू लिन तपाईँहरू चाहनुहुन्छ भने देखाएको नम्बरमा चाहिँ तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो युट्युब पेजहरू छँदैछ अनि त्यसै गरी विभिन्न फेसबुक पेजहरू छ, त्यहाँ दिएको नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, जीके धेरै नै इम्पोर्टेन्ट छ। यसको लागि कति पढ्ने, कसरी पढ्ने भन्ने विषयवस्तु अलग छ। हामीले चाहिँ इक्जामको समयमा एकैपटक किताब मात्रै हेरेर पढेर हुँदैन। पछिल्लो समय जीके चाहिँ अलिकति फरक तरिकाले सोध्न थालेको छ। किन भन्दा क्वेसन लगभग सिद्धिसकेको छ कि सोध्न मिल्ने क्वेसनहरू, सजिला क्वेसन कतिपटक सोध्ने एउटै क्वेसन। त्यही भएर हामीले चाहिँ दिनौँ जसो तपाईँ दिनको 1 घन्टा 1.5 घन्टा जति हरेक दिन तपाईँले जीके पढ्नुभयो भने तपाईँको त्यो संसार, त्यो महासागर एकदम ठुलो हुन्छ है। त्यो कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। अब साथीहरू भोलिको हामी यही समयमा नै तपाईँहरू समक्ष म चाहिँ जीकेतर्फको लाइभ क्लास लिएर उपस्थित हुने नै छु। अनि आज हामीले के के पढियो, 30वटा क्वेसन मात्र पढेका छैनौँ हामीले। 30 इन्टु 4, 30 इन्टु 4, 120वटा भन्दा बढी क्वेसन चाहिँ आज हामीले पढेका छौँ, कम्तीमा 120। अझ मैले धेरै कुराहरू पनि लेखाएको छु तपाईँहरूलाई।
त्यति क्वेसन चाहिँ हामीले कम्तीमा चाहिँ पढेका छौँ। अब मैले जे जे लेखाएको छु नि, यहाँ भएको क्वेसनको एन्सर मात्रै तपाईँहरूले पढ्ने होइन, मैले जे जे बोर्डमा लेखाएको छु ती सम्पूर्ण कुराहरू तपाईँहरूले चाहिँ सरसर्ती हेर्नुपर्छ, पढ्नुपर्छ है त। सरसर्ती हेर्नुपर्छ, पढ्नुपर्छ। ल, साथीहरूले नाम के हो भन्नुभएको थियो, नाम चाहिँ साथीहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है। 30 इन्टु 4 कम्तीमा 120वटा क्वेसन हामीले पढेका छौँ। त्यो सम्पूर्ण क्वेसनहरू तपाईँहरूले हेर्नु होला। भोलि आउँदाखेरि तपाईँहरूले पढेर आउनु पर्यो। जीके पढ्दा एउटा प्याटर्न सहित पढ्नुपर्छ, सिस्टमेटिक तरिकाले पढ्नुपर्छ। सबै पढेर पनि सम्भव हुँदैन। कुन कुन विषयवस्तु पढ्ने, कसरी पढ्ने भन्ने कुराहरू साथीहरूले चाहिँ विशेष रूपमा ध्यान दिनु होला। भोलि हामी चाहिँ म साथीहरू तपाईँहरू समक्ष अब 7 बजे आइहाल्छु। अब तपाईँहरू पढ्नु होला है, आजका विषयवस्तु पढ्नुहोस्। अनि त्यसै गरी अब भोलि पनि हामी जीके सेट नै गराउनेछौँ, त्यसको लागि पनि तपाईँहरू तयार भएर बस्नु होला। 7 बजे चाहिँ भोलि क्लास हुन्छ। अब धेरै साथीहरू उपस्थित हुनुहुन्न होला, तपाईँहरूको साथीहरू पनि लोकसेवा तयारी गर्नुभएको छ होला, उनीहरूलाई पनि तपाईँहरूले यी कुरा डेली नै हुन्छ। अब हाम्रो लगभग डेली नै यही समयमा नै हुन्छ। बिचमा समयमा कुनै फेरबदल भयो, परिवर्तन भयो भने अब म लगायत हाम्रो टिम तपाईँहरूलाई त्यसको चाहिँ जानकारी गराइहाल्छ है त। त्यसको जानकारी तपाईँहरूलाई ग्रुपमा अथवा विभिन्न माध्यमबाट भइहाल्छ। र साथीहरू अब भोलिको क्लासमा तपाईँहरूले आफ्ना साथीहरू कति छन् त, अब हेर्नुहोस् त, यसरी लाइभमा तपाईँहरूलाई यो चाहिँ सेवा दिने उद्देश्यले चाहिँ म उपस्थित भएको छु। तपाईँहरूले बढीभन्दा बढी आफ्ना साथीहरूलाई चाहिँ सेयर गर्नुहोला, उहाँहरूलाई जानकारी दिनुहोला। किन भन्दा त्यो पढाइलाई साथीहरू जति चाहिँ हामीले चाहिँ जानकारी गर्यो त्यति नै साथीहरू लाभदायी हुन्छ। यति भन्दै म मदन भण्डारी तपाईँहरूमा चाहिँ आजको लागि म बिदा हुन चाहन्छु। भोलिको समयमा हामी यही समय उपस्थित भइहाल्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहनुहोस्, सधैँ रमाइलो गर्नुहोस्। Thank you, शुभरात्रि।